मैले त कमेडी स्टार्ट गरेकै कारण नै I had so much to say. Easier to convey your message or it's easier to express yourself in its form of art, अनि made me really feel good.
मिडियामा काम गर्दै गर्दाखेरि मैले रिपोर्टिङ स्क्रिप्टहरू लेख्दाखेरि होइन, अब मैले चाहिँ एउटा टपिक लेख्छु होइन, अनि माथिबाट अर्डर आउँछ कि भ्युजको लागि यस्तो नलेख, यस्तो लेख भनेर।
न्युज रिडिङ पनि मलाई ट्राई गर्न मन छ भन्दाखेरि चाहिँ एकजना हाम्रो त्यो ट्रेनिङ दिनु एकजना सरले चाहिँ तपाईँले गर्नु मिल्दैन काइन्ड अफ भन्नुभयो। अनि किन भन्दाखेरि चाहिँ मेरो त्यही टोन आउने भएर, अनि नेपाली जुन खस भाषा छ होइन, त्यो त अब एकदम डोमिनेटिङै छ नि त होइन, त्यो अब त्यसले गर्दाखेरि त सबै डाइभर्सिटी चाहिँ इन्क्लुजन नगर्ने रहेछ कि एउटा स्पेसिफिक वे हुन्छ बोल्नुको लागि, त्यही बोल्नुपर्छ, त्यही टोनमा बोल्नुपर्छ भन्ने भएको थियो।
धेरै आर्टिस्टहरू हुनुहुन्छ जहाँको आर्ट चाहिँ उहाँहरूले बनाउनुहुन्छ, बेच्ने त्यही माथिको मान्छेहरूले हो, तर उहाँहरूको चाहिँ कतै उनी हुँदैन कि न नाम आउँछ न केही केही पनि हुँदैन।
यो फिल्डमा आउनलाई कति धेरै मतलब दुःख गरेँ, कति धेरै स्ट्रगलहरू गरेँ, त्यो एक्सपिरियन्सहरू चाहिँ मैले मेनली मेरो पेन्टिङहरूमा चाहिँ मेरो आफ्नै स्टोरी नै एट्याच भएको हुन्छ कि मेरो इमोसन एट्याच भएको हुन्छ कि। रिसेन्टली मेरो माइन्डमा आइरहेको थियो कि म कास्टसँग रिलेटेड मैले अहिलेसम्म के एक्सपिरियन्स गरेँ त्यसलाई पेन्टिङको थ्रुबाट गर्छु भनेर चाहिँ।
जहिले पनि त्यो पढ्दाखेरि के लाग्थ्यो भने जेन्डरको, सेक्सको, यस्तो रेसको कुराहरू ल्याएर यो क्यारेक्टरहरूलाई किन जहिले पनि एन्टागोनिस्ट बनाउँछ, किन प्रोटागोनिस्ट बनाउँदैन हाम्रो लिट्रेचरले, समस्या मात्र देखाइरहन्छ, किन चाहिँ समाधानमुखी छैन भन्ने कुरा चाहिँ जहिले पनि मलाई स्ट्राइक चाहिँ हुन्छ।
बस, अब चल्दैन तिमीहरूको ज्यादती। आज दिन फेरिएको छ। मेरा पखेटाहरू फरफराउन थालेका छन्। म आजाद भएकी छु, बिल्कुल आजाद।
Exclusively on Himalaya TV HD.